धनकुटामा गत आर्थिक वर्षमा 75,619 मेट्रिक टन मसला बाली उत्पादन भएको छ, जसको मूल्य 9 अर्ब 68 करोड 60 लाख रुपैयाँ बराबर रहेको कृषि ज्ञान केन्द्रले जनाएको छ। बितेको आर्थिक वर्षमा धनकुटाबाट 75,619 मेट्रिक टन मसला बाली उत्पादन भएको छ। जिल्लामा कुल 523 हेक्टर क्षेत्रफलमा मसला बालीको खेती हुँदै आएको छ। यो उत्पादन स्थानीय बजारको होलसेल औसत मूल्यको आधारमा कुल 9 अर्ब 68 करोड 60 लाख रुपैयाँ बराबरको उत्पादन रहेको कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ। यो अवधिमा सबैभन्दा धेरै अदुवा उत्पादन भएको छ। अदुवा 44,280 मेट्रिक टन उत्पादन भएको हो। त्यस्तै 15,850 मेट्रिक टन लसुन, 15,447 मेट्रिक टन बेसार र 42 मेट्रिक टन अलैँची रहेको छ। उत्पादन मध्ये 5 अर्ब 44 करोड 19 लाख बराबरको 42,258 मेट्रिक टन मसला बाली ठूला व्यापारी मार्फत जिल्ला बाहिर निर्यात भएको छ। बाँकी 33,320 मेट्रिक टन मध्ये केही जिल्लामै खपत तथा केही खुद्रा व्यापारी मार्फत निर्यात र कोसेलीको रूपमा प्रयोग हुने गरेको कृषि ज्ञान केन्द्र धनकुटाका प्रमुख नगेन्द्र राणाले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो समय मसला बालीमा कृषकको आकर्षण बढ्दो छ। मसला बाली अन्तर्गतको बेसार, अदुवा, अलैँची लगायतको बालीमा बाँदर आतंक कम हुने भएकाले कृषक यस बालीतर्फ आकर्षित हुने गरेको उहाँको भनाइ छ। जिल्लाबाट सबैभन्दा बढी 2 अर्ब 65 करोड 68 लाख बराबरको 26,568 मेट्रिक टन अदुवा निर्यात भएको छ। त्यस्तै लसुन 1 अर्ब 90 करोड बराबरको 9,510 मेट्रिक टन, बेसार 80 करोड 32 लाख बराबरको 6,178 मेट्रिक टन निर्यात भएको कार्यालयले जनाएको छ। त्यस्तै उत्पादन भएको मध्ये अलैँची 7 करोड 99 लाख रुपैयाँ बराबरको 42 मेट्रिक टन निर्यात हुने गरेको छ।